सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। काँचो काँचो पिँडालु कोक्याउने माया भयो, मन मात्रै लोभ्याउने, पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल, छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ रोड घुमेको।
दर्शकवृन्द स्वागत छ। आज मेरो साथमा हुनुहुन्छ अत्यन्तै मिठो स्वरको धनी बबी लिम्बू, जो गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ। एक ढङ्गले आफ्नो पेसालाई निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ। आज चाहिँ हामी उहाँका सङ्घर्षका पाटाहरू, यहाँसम्म आउनको लागि के गर्नुभयो, अझ के के गर्न बाँकी छ, अथवा के छ भविष्यको योजना, यिनै विषयहरूमा केन्द्रित भएर कुराकानी गर्छौँ। अब चाहिँ म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
सर्वप्रथम त तपाईँलाई यो आउँदै गरेको होइन महान पर्व, नेपालीहरूको महान पर्व बडा दसैँ, विजया दशमी अनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो तर्फबाट।
धन्यवाद। मेरो तर्फबाट पनि हजुरहरू सबैलाई, साथै दर्शकहरूलाई पनि र अब नेपालवासीहरूलाई, नेपालीहरूलाई महान चाड बडा दसैँको शुभकामना।
जस्तो अहिले चाहिँ तपाईँको दिनचर्या कसरी अगाडि बढिरहेको छ? गीतमा त लागिरहनु भएको छ होइन, अब दसैँले झ्याप्पै छोपिसक्न लागेको छ होइन नेपालीहरूलाई, के छ अहिले कतिको व्यस्तता, कस्तो बढिरहेछ, कस्तो छ?
अब अहिले चाहिँ मेन चाहिँ म भोकल क्लास गइरहेको छु अहिले पनि।
हजुर हजुर
अब यो कोरोनाले गर्दा एक वर्ष दुई वर्ष झन्डै ग्याप भयो।
हजुर
त्यसपछि म हाउसवाइफ हो, मेरो बच्चाहरू छन्, म घर बस्छु, घर सम्हाल्छु पनि।
हजुर हजुर हजुर। अहिले नयाँ गीतहरू रेकर्ड हुने क्रम छ कि अथवा के छ? रेकर्डिङ भइसकेका गीतहरू बजारमा आउने क्रम अथवा त्यो लहर चलेको छ अथवा के भइरहेछ भन्नुहोस् त?
हजुर, अहिले रेकर्ड पनि भइरहेको छ, फट्टाफुट्टा, अहिले धेरै चाहिँ भइरहेको छैन, यो समयले गर्दा पनि होला सायद।
हजुर,
रेकर्ड भइसकेका गीतहरू युट्युबहरूमा पनि छन् अलिकति।
छिट्टै रिलिज हुने तयारीमा पनि छन् होइन?
हजुर छ, यो दसैँ पछाडि भनौँ तिहार पछाडि तुरुन्तै आउने गीतहरू पनि छ। धेरै गीतहरू रेकर्ड भएर भिडियोको लागि बसेको गीतहरू पनि छ।
एउटा अब एकदमै तयारीमा भएर छिट्टै रिलिज हुनेवाला गीतको बारेमा अलिकति चर्चा गरौँ। कुन गीत आउँदैछ, के छ त्यो गीतको बारेमा अलिकति गुनगुनाएर दर्शकहरूलाई मन्त्रमुग्ध बनाइदिनुहोस् न।
हस् ल, thank you. अहिले अब छिटै रिलिज भइहाल्ने चाहिँ मेरो आदरणीय गुरु मनोराज सेवा सरको शब्द सङ्गीतमा रहेको गीत छ।
हजुर।
त्यो चाहिँ मेरो भाइ दिपक घले र मैले दुईजनाले गाएका छौँ। अहिले एक हप्ता भएको छ है, म चाहिँ बिरामी भएर उठेको, त्यति राम्रो मेरो स्वर पनि खुलिरहेको छैन, त्यही पनि अलिकति प्रयास गर्दैछु।
ए हजुर, हुन्छ।
आउनु त नि पिरती लाउनु बरिलै, आउनु त नि पिरती लाउनु बरिलै, सँगसँगै घुम्न कतै जाम्न बरिलै, तर बाटोमा केही कट्टा कुटुक खानु बरिलै, नखानु बरिलै, आउनु त नि पिरती लाउनु बरिलै। यति नै।
एकदमै मिठो स्वर छ तपाईँको। यो आधुनिक भन्नाले गीतहरूमा चाहिँ तपाईँको स्वर अत्यन्तै म्याचिङ भएको पनि मैले पाएँ होइन। तपाईँको गीत चाहिँ जस्तो अञ्जना गुरुङको बदनाम भएमा भन्ने गाउनु भएको छ नि लेडिज भर्सनमा, त्यो गीत चाहिँ एकदम सुहाउला जस्तो लाग्यो। त्यो गीत एकचोटि प्रयास गर्ने त।
Thank you. यो गीत अलिक गाह्रो पनि छ है, अलिकति सेमी क्लासिकलमा पनि छ, हाई पिचमा पनि छ, त्यही भएर सरी अहिले म ट्राई गर्दिनँ है, मेरो अलिकति गलाले पनि पुग्दैन है, माफ गर्नु होला।
हाई पिचमा पनि छ। ए ल, जस्तो अब अर्को गीत सुनौँ बबीजी, तपाईँको अलिकति चर्चित भएको गीत पनि छ होइन, त्यो गीत त्यो दर्शकहरूले धेरै मन पराउनु भएको छ, त्यो गीत सुनौँ अनि फर्दर अब जिन्दगीका सङ्घर्षका बारेमा हामी चर्चा गर्छौँ। ल,
हुन्छ।
मेरो अहिले बजारमा बजिरहेको गीत चाहिँ यसको राम्रो भ्युज पनि गइरहेको छ, जस दर्शक श्रोताहरूले मन पराइदिनु भएछ भन्ने जस्तो लाग्छ है यो भ्युज चाहिँ।
हजुर हजुर। 2 करोडको झन्डै सलामी खाइसक्न लाग्यो ल।
हजुर हजुर, त्यसले गर्दा चाहिँ जस मन पराउनु भयो होला जस्तो लाग्यो होइन।
सुरु गरौँ। हजुर।
यो चाहिँ बाबुल गिरी भाइको शब्द सङ्गीत हो। लै बरी लै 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 ओहो लै बरी लै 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 बरी लै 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 हो हो मादल बजाउँदै, घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी, बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल, बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। हस् त।
एकदमै मिठा छ स्वर। अब दर्शकहरूलाई के लाग्न सक्छ भने बबीजी यति मिठो स्वरको धनी हुनुहुन्छ तर हामीले त्यति धेरै चर्चा भएको चाहिँ सुनेका छैनौँ, किन होला भन्ने पनि लाग्न सक्छ। त्यही भएर जीवन पाटाको कुराहरू पनि अलिकति कुरा गरौँ। तपाईँको घर चाहिँ, जन्मघर चाहिँ कहाँ?
म जन्मेको चाहिँ इलाम शान्तिपुरमा।
इलाम। हजुर हजुर
म जन्मेको 3 वर्षको हुँदाखेरि मेरो बाबा मम्मीले मलाई झापा ल्याउनु भएको रे।
हजुर हजुर।
झापाबाट चाहिँ म 9 वर्षको हुँदा काठमाडौँ आएको।
अनि तपाईँ गीत सङ्गीतको क्षेत्रमा सानैदेखि इन्ट्रेस्टेड हुनुहुन्थ्यो होला, अलिकति पछाडि परेको जस्तो हामीलाई लाग्यो। खास के भयो सङ्गीतको बारेमा तपाईँले सुरुमा के के गर्नुभयो, अलिकति त्यो कुराहरू पनि बताइदिनुहोस् न।
त्यो कस्तो भने नि मान्छेलाई त्यो एउटा भनिन्छ नि, जस्तो समयभन्दा पहिले मान्छेले केही पाउँदैन रे, भाग्यले जति दिन्छ त्योभन्दा बढी पनि पाउँदैन रे भन्छ नि, सायद त्यो पनि होला मेरो लाइफमा होइन।
हजुर।
अब मलाई कसैले रोकेको पनि होइन। मेरो अहिले म म्यारिड हो, मेरो बच्चाहरू छ, मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो घरको आमा हुनुहुन्छ, मलाई सबैले फुल्ली सपोर्ट गर्नुहुन्छ, त्यस्तो केही पनि छैन, गर भन्नुहुन्छ।
ए, परिवारबाट कुनै त्यस्तो बाधा अवरोध छैन?
यो खासै पहिला धेरै यो इन्ट्रेस्ट पनि भएन क्या मलाई, त्यस्तो पनि नभएन, नगीत गाउने होइन, हल्का स्कुलहरूमा पनि गीत गाउने चाहिँ हो।
ए त्यही त, स्कुल लाइफमा तपाईँ त्यस्तो गीत सङ्गीत प्रतिस्पर्धा भइरहेछ होइन, सांस्कृतिक कार्यक्रम हुन्छ, त्यो बेलामा भाग लिनुहुन्थ्यो तपाईँले?
गाउँथेँ, लिन्थेँ, मैले स्कुलमा गाउँथेँ, स्टेजहरूमा पनि गाएको पनि हो होइन। तर म यसरी गायिका भएर अगाडि आउँछु भन्ने चाहिँ मैले 10 मनमा मेरो एक मन पनि थिएन।
किन त्यस्तो सोच नआएको पहिला?
त्यतातिर जे होस् मेरो पेसा पनि नभएर होला, मलाई इन्ट्रेस्ट पनि नभएर होला होइन। अब पढाइमा व्यस्त, अब घर जे होस् घरमै अरू अरू जबहरू गर्थेँ, म यस फिल्डमा आउँछु जस्तो मलाई हुँदा पनि भएन।
तर भन्थ्यो होला नि त कतिपयले, ओहो बबी तिम्रो कति मिठो स्वर छ, तिमीले यो गीत सङ्गीतमा के गर्नुपर्छ, हामी साथ दिन्छौँ, त्यस्तो भन्नेहरू थिएनन् छिमेकी अथवा घर परिवारबाट?
होइन, गर्ने भए थिएँ, गर पनि भन्नुहुन्थ्यो, तर होइन म चाहिँ कस्तो थिएँ भने एक चाहिँ एकदम मलाई बाहिर खुल्न एकदम नसक्ने, म एकदम लजालु, एकदमै त्यस्तो कुर्ता सुरुवाल मात्रै लाउनु पर्ने, लामो कपाल अनि पुरा यहाँ सल ओढ्ने म होइन।
ए ए लजालु खालको हुनुहुन्थ्यो क्या हो बच्चामा तपाईँ?
म यसरी फेस टु फेस अहिले जस्तै हजुरलाई बोल्छु नि, म एकदम आँखा जुधाउन सक्दिनँ थिएँ मान्छेसँग।
ए, केटाहरूसँग कुरा गर्न पनि मन लाग्ने थिएन होला पहिला? ए
म एकदमै त्यस्तो, जहिले अहिले म हजुरसँग फेस टु फेस कुरा गर्छु नि, त्यस्तो म पक्कै थिएन क्या। म एकदम घरभित्रको थिएँ, कलेज जान्थेँ, घर आउँथेँ, त्यस्तो सोझो टाइपको थिएँ नि त। अनि म यो आफूमा कन्फिडेन्टै थिएन क्या म गर्न सक्छु भन्ने, त्यो हो मेरो मेन।
ए,
त्यही भएर
त्यही कारणले अलिकति चर्चा कम भएको भन्ने लाग्छ होइन?
चर्चा कम पनि भएको, आउन पनि आइनँ पनि, कोसिसै गरिनँ भनौँ न है।
कोसिस नभए चर्चा कसरी हुने भयो? तर अर्को कुरा पनि हुनसक्छ नि, जस्तो गीत सङ्गीतमा मान्छेहरूले गायक गायिका एकदमै प्रख्यात अथवा चर्चित एउटा स्थापित बनिसकेपछि सबैले मान सम्मान दिन्छ, तर भर्खर भर्खर सुरु गर्दै गर्दा ए यो गाह्रो हुन्छ, यो गीत सङ्गीत क्षेत्र सजिलैसँग टिक्न सकिँदैन, अथवा हेर्ने दृष्टिकोण पनि कतिपयले यो गीत सङ्गीत कला क्षेत्र राम्रो होइन भन्छ नि, ती कुराहरू पनि मनमा पसेर कतै भयो नगरौँ क्या हो भन्ने त भएन तपाईँलाई?
त्यस्तो त मलाई भएन, किनभने म आफूलाई पनि थाहा छ फिल्ड भन्ने कुरा कहिले पनि नराम्रो हुँदैन।
हो,
जुनसुकै फिल्ड चाहिँ पवित्र हुन्छ क्या, आफू राम्रो हुनुपर्छ।
आफू राम्रो हुनु पर्यो, अरू त दुनियाँ जेसुकै गरोस् होइन?
अब हो नि त, त्यो अब फिल्डलाई नराम्रो भन्न कहिल्यै मिल्दैन। आफू राम्रो हो, राम्रो नराम्रो भने आफूले सोच्ने हो होइन। त्यो चाहिँ लागेन र इन्ट्रेस्टै नभएको मान्नुहोस्, यो यसलाई इन्ट्रेस्टै नभएको पहिला चाहिँ।
ए, सुरुमा है।
हजुर,
कतिसम्म पढ्नुभयो तपाईँले? पढ्न चाहिँ कहाँसम्म पुर्याउनु भएको थियो?
मैले चाहिँ बागबजार पिकेमा पढेको हो। अब त्यतिखेर अब अहिले ब्याचलर भन्छन्, +2 भन्छन् होइन, त्यतिखेर हामी चाहिँ सिएल भन्थ्यौँ, बिए यसरी भन्थ्यौँ।
ए
मैले चाहिँ सिएल पास गरेको त्यति, अनि मेरो बिहे भइहाल्यो।
ए ए कति वर्षमा बिहा भयो तपाईँको?
मेरो 20 वर्ष।
20-22 वर्ष? 20 वर्षमा होइन? ए त्यसपछि त अलिकति बन्धनमा नि बाँधियो, झन् अलिकति हुन त सपोर्ट त छ भन्नुभयो, तर पारिवारिक बन्धन बल्ल बच्चा हेर्ने परिवार हेर्ने गर्दाखेरि झन् समय भएन होला त्यति।
हजुर, एक त अब त्यो इन्ट्रेस्ट नभएको कारणले त्यतातिर गइएन पनि गइएन, जागेन।
ए आफैले इन्ट्रेस्ट जागेन सुरुमा।
अब बिहेभन्दा अगाडि धेरै गीत सुन्थेँ मैले, गजलहरू सुन्थेँ धेरै जसो। अब बिहे भइसकेपछि आफ्नै पारामा भयो, फेरि बालबच्चा भयो, हुर्काउनु बढाउनु घर सम्हाल्ने भन्ने कुरा भयो, अल्झेको चाहिँ त्यसैले हो।
त्यसो भए अहिले चाहिँ उहाँहरूले त्यस्तो केही रोकटोक गर्नुभएको छैन, अवरोध छैन होइन?
छैन छैन, मलाई यो 81 गीत गाउनु जस्तो भने गुनगुनाउने क्रममा क्या, घरमा मैले गीत गाउँदै खाना बनाउने त्यस्तो गर्ने, कपडा धुने गर्दाखेरि मेरो सँगै बस्छ मेरो भतिजिनी छोरी, मेरो माइला जेठाजुको छोरी छ कि, उसले अनि काकी तपाईँ गुनगुनाइरहनुहुन्छ, तपाईँ गाउनु पनि हुन्छ, एकचोटि किन कोसिस गर्नुहुन्न भनेर उसले मलाई भनेको थियो क्या।
ए ए
अनि होइन म त जानै सक्दिनँ अगाडि, हेर न मसँग कन्फिडेन्ट नै छैन भन्ने कुरा गर्थेँ मैले। होइन त्यस्तो होइन नि काकी, पछि जब तपाईँले सक्नुहुन्न, गाउन सक्नुहुन्न, त्यतिखेर तपाईँलाई चाहिँ गिल्टी फिल होला, एकचोटि ट्राई गरे भए के हुन्थ्यो र भने जस्तो त हुन्छ नि। त्यही भएर ट्राई गर्नुहोस् न काकी एकचोटि, के छ र ट्राई गर्दा भन्दा हो त हो ल जाउँ भनेर आएको मात्रै हो।
ए ए ए
त्यसो भनेर चाहिँ अनि सिक्न थालेँ, ल पहिला त सिक्नै पऱ्यो नि भनेर।
अहिले चाहिँ तपाईँलाई ओहो गीत सङ्गीतमा म केही गर्न सक्छु अथवा गर्नुपर्छ भन्ने लाग्छ, अहिले चाहिँ इन्ट्रेस्ट जाग्दै आएको हो त बढी?
हजुर, अहिले इन्ट्रेस्ट पनि आउँछ। अब एक त अहिलेको हेर्नुहोस् न हाम्रो साना साना भाइ बहिनीहरू होइन,
जस्तो रचना रिमाल, अस्मिता आदि नेपाल आइडलबाट आए अथवा अरू के के प्लेटफर्मबाट आए, यङ जेनेरेसनको कुरा लोकगीतको क्षेत्रमा कुरा गर्नुहुन्छ भने रबिना बसेल होइन, कमला घिमिरे, आयुषा गौतमहरू एक ढङ्गले स्थापित कलाकार भइसक्नुभयो। उहाँ एउटा भिडियो नदेखिएको सायद खल्लो होला भन्ने हिसाबले सबैले उहाँहरूलाई समावेश गरेकै हुन्छ कि यसरी स्थापित उहाँहरू 8-10 वर्षदेखि 12-13 वर्षको बिचमा हुनुहुन्छ होइन, यो एकदम यङ एजमा हुनुहुन्छ नि त।
टिनेज हुनुहुन्छ होइन, कतिजना यङ हुनुहुन्छ, फेरि राम्रो पनि गाउनुहुन्छ क्या उहाँहरू, मैले सुन्छु नि उहाँको गीतहरू।
हजुर हो, गाउनुहुन्छ। जस्तो कमला घिमिरे दोहोरी फ्याट्टै फर्काउनुहुन्छ होइन, कतिको त्यो तार्किक छ गीतमा, आइसाले त्यस्तै रेस्पोन्स दिन्छ हरेक प्रश्नको, रबिना त्यत्तिकै ट्यालेन्टेड छिन्।
हो त नि, हो नि। अनि हाम्रो अनि हो त नि, त्यही त, हाम्रो बहिनीहरू पनि त धेरै राम्रो गाउनुहुन्छ, भाइ बहिनीहरू नयाँहरू, खुसी लाग्छ। आउनुपर्छ, आफूमा केही छ भने म जस्तो चाहिँ त्यो डराएर खुम्चिएर बाहिर केही गर्न सक्दिनँ होला भन्ने कन्सेप्ट चाहिँ कसैले पनि नलिनु होला प्लिज है। आफूमा केही छ भने चाहिँ त्यतिखेरै तत्कालै गर्छु भन्ने भनिहाल्नु पर्ने रहेछ क्या, मलाई त्यस्तो लाग्छ।
अलिकति तपाईँलाई केही पछुतो लागेको छ त, म अलिकति यङ एजमै अलिकति अग्रसरता लिएको भए अथवा त्यो बेलामा इन्ट्रेस्ट जगाएको भए आज एउटा स्थापित कलाकारको रूपमा म भन्नाले चर्चा हुन्थ्यो होला मेरो भन्ने लाग्छ कि लाग्दैन? अलिकति पछुतो चाहिँ छ मनमा?
पछि त कस्तो हुन्छ भने कहिले कहिले सम्झिँदाखेरि अलिक अगाडि आएको भए हुने थिएछ, अलि अगाडि नै सिकेको भए हुने रहेछ जस्तो पनि हुन त हुन्छ।
हजुर।
तर पनि यसो सम्झिन्छु, मान्छेलाई अब जतिखेर हुनु छ मान्छेलाई त्यही हुने हो। मलाई यतिखेरै इच्छा जाग्यो होइन, अब मलाई यतिखेर भयो मैले के गर्ने त है।
कर्म खेल भाग्य खेल भन्न चाहनुहुन्छ?
भाग्य खेल, अब जे होस् जति छ मेहनत गर्छु नि। तर कस्तो हुन्छ भने अब हामीलाई अहिले धेरै मेहनत गर्नुपर्छ क्या हाम्रो एजले पनि। तर भर्खरको भाइ बहिनीहरूलाई, टिनेज यङहरूलाई हामी जतिको मेहनत गर्नुपर्छ जस्तो लाग्दैन क्या, चाँडै टिप्छन् हरेक कुरा होइन, स्वरहरू हुन्छ।
हो, मेमोरी पावर पनि हाई हुन्छ नि त उनीहरू।
तर गर्दै जाउँ, हेरौँ होइन, सिकिराखेको छु, कोसिस गरिराखेको छु।
त्यही हो। अघि जस्तो भतिजीले भन्नुभयो नि तपाईँलाई, जस्तो जानु केही ट्राई गर्नु भने, त्यो चाहिँ आजको अन्तर्वार्ताको कुरा गर्नुभयो कि कुनै गीत रेकर्डिङको सिलसिलामा भन्नुभयो उहाँले?
अन्तर्वार्ताको होइन, भोकल सिक्नको लागि गीत गाउनुहोस् भनेर लिँदैछु।
ए भोकल सिङ्गर, ए अहिले म्युजिक क्लास लिँदै हुनुहुन्छ तपाईँले, भोकल क्लास लिँदै हुनुहुन्छ?
हजुर, भोकल क्लास लिँदैछु। हो, त्यो चाहिँ मैले घरमा गीत गाउँदा गुनगुनाउँदा उसले भनेको कुरा हो, तपाईँ बरु भोकल सिक्न जानुहोस्, गीत गाउनुहोस्, तपाईँ गर्न सक्नुहुन्छ, जे होस् होइन।
ए ए
नसके पनि मैले ट्राई गरेको थिएँ भन्ने त हुन्छ नि त।
भनेपछि अहिले गीत सङ्गीतमा लाग्न प्रेरित गर्ने भनेको भतिजनी पनि एकजना हो होइन त?
मेन त उही हो भन्नु पऱ्यो है, उसले त्यो भनेर हो, अरू त अब सुनेर गीतहरू सुनिन्छ, गर्न पाए हुन्थ्यो जस्तो त हुन्छ नि त अहिले चाहिँ।
फेरि अब एउटा गीत गाउनु त, लामो कुराकानी हुँदा पट्यास लाग्न सक्छ दर्शकहरूलाई, त्यो हिसाबले एउटा गीत गाइहाल्नु
हजुर हजुर। मेरो आफ्नै गीत एउटा गुनगुनाउँछु।
हुन्छ।
चाहिँ स्वरूपजी र मेरो, यो मेरो पहिलो रेकर्ड पनि हो।
तपाईँहरूको सहकार्यमा भएको छ रेकर्ड? ए बाहिर आएको छैन, आउने तयारी?
हजुर हजुर, आएको छ, युट्युबमा आएको छ।
ए ल सुरु गर्नु।
यो चाहिँ डुएट छ है। बिहानी शीतसँगै गीतको धुनसँगै, बिहानी शीतसँगै गीतको धुनसँगै यो मन रमाउँछ तिम्रो त्यो प्रीतिसँगै यो मन रमाउँछ, तिम्रो त्यो प्रीतिसँगै बिहानी शीतसँगै। यस्तो छ एउटा।
अत्यन्तै मिठो स्वर छ।
Thank you.
Tara Devi अन्य कलाकारहरूभन्दा कम स्थापित हुन नसक्ने कलाकार चाहिँ होइन तपाईँ, होइन? हुन सक्ने कलाकार।
Thank you भनिदिनु भयो, खुसी चाहिँ लाग्छ होइन। अब तर उहाँहरू भनेको उहाँहरू हो नि होइन, हामी भनेको कहाँ उहाँहरूसँग हामीलाई कम्पेयर गर्न मिल्छ।
स्वर त त्यस्तै छ, आवाज।
हो, thank you, साह्रै खुसी लाग्यो भनिदिनु भयो।
ल एकछिन चर्चा गरेपछि फेरि तारादेवी गीत पनि गाउनु होला तपाईँले। जस्तो तपाईँलाई सुरुमा चाहिँ इन्ट्रेस्ट भएन, पछि इन्ट्रेस्ट भयो भन्ने भयो होइन, कति समयपछि चाहिँ तपाईँलाई इन्ट्रेस्ट भयो र अनि गीत रेकर्ड गर्न सुरु गर्नुभयो तपाईँ?
पहिला कस्तो हुने रहेछ भने उसले भन्ने साथै भोकल सिक्न म त कुदि नै हालेँ होइन।
त्यो बेला गीत रेकर्ड भइसकेको थियो?
थिएन थिएन थिएन।
थिएन। ए ए ए अँ
अनि 2 महिना 3 महिना सिकेपछि त मान्छेलाई कस्तो हुँदो रहेछ भने म गाउँछु जस्तो पो हुने रहेछ क्या एक्कासी।
ए ए अँ क्लास एकदम मोटिभेटेड हुँदो रहेछ होइन त?
सक्नु त परेको छैन होइन, होइन हो, तर त्यो कस्तो हुँदो रहेछ भने नि म त गाइहाल्छु नि गीत त हो भने जस्तो हुने रहेछ क्या त्यतिखेर।
ए ए सामान्य ठान्ने।
सामान्य नि, अब पहिला पनि गुनगुनाइरहेको गाइरहेको यस्तै त होला नि भने जस्तो हुने रहेछ।
अँ
अनि गीत गाउनु त म त एउटा गीत अब साथी पनि हुनुहुन्थ्यो मेरो, जुन मेरो यो अहिले मैले गुनगुनाएँ फुलको बास्नासँगै, उहाँ चाहिँ कस्तो भने भक्त लुङ्गेलीजी हुनुहुन्छ, उहाँ आफै शब्द पनि लेख्नुहुन्छ।
हजुर।
अनि ल न त बबी चाहिँ ट्राई गर्ने भए ठिकै छ म लेखिदिन्छु गीत, ट्राई गर्नुहोस् भन्नुभएर मैले ट्राई पनि गरेँ। तर स्टुडियोमा पुगेपछि मात्रै थाहा भयो मलाई होइन गीत भनेको त के हो। अब त्यहाँ माइकमा पस्दा पहिला सातो पुत्लो उडिहाल्यो, त्यहाँबाट कानमा त्यो इयरफोन लाउँदा ओर्दा त्यो आफूले गाएको हो कि होइन कि त्यो मलाई केही पनि थाहा भएन, फिलै छैन, केही नै थाहा हुँदैन रहेछ।
फिलै नहुने। ए त्यो कति समयपछि रेकर्ड गर्नुभयो भोकल क्लास लिएको कति समयपछि?
त्यो त्यस्तै 6 महिना पछाडि
कुन गीत हो त्यो पहिलो गीत रेकर्ड भएको गीत गाउँ त?
यही अघि जुन मैले गीत गाएको थिएँ नि फुलको बास्नासँगै त्यो गीत।
ए त्यही गीत हो। हजुर।
अनि त्यतिखेर अब अनि मलाई थाहा भयो गीत गाउन यति गाह्रो हुँदो रहेछ। मान्छेले सोध्छन् नि गीत सजिलो हुन्छ, तर गीत भनेको कस्तो भने अगाडि पानीमा गिलासमा राखेको पानी होइन क्या सट्ट पिउनलाई, जति सिक्दै गयो त्यति थाहा हुन्छ, त्यति नलेज हुन्छ।
हो हो, त्यति स्वर निखारिँदै जान्छ।
अनि असली स्वर के हो भन्ने कुरा त्यतिखेर थाहा हुँदो रहेछ क्या मान्छेहरूलाई।
त्यसपछि कस्तो प्रतिक्रिया आयो तपाईँलाई घरबाट अथवा अन्यबाट, के भन्नुभयो गीत रेकर्ड सुरु गरिसके पछाडि तपाईँलाई कतिको प्रशंसाको ओहिरो जाग्यो कि अथवा केही भने कि?
होइन घरबाट त ल गर है भन्नुहुन्छ नि त, त्यस्तो त होइन। तर स्टुडियोमा पनि अब सरहरूले भन्नुहुँदा अब बुझिन्छ नि त, उहाँहरूको हामीले बुझ्छौँ नि त। तर राम्रो गाइरहेको छुइनँ भन्ने कुरा त्यहाँ गएर पनि थाहा भयो। अनि पछि 1 वर्षपछि सिकेर फेरि यो गीतलाई मैले रि-रेकर्ड गरेँ हो।
ए बल्ल अनि प्रशंसाको चाङ लाग्न थाल्यो होइन?
हजुर
जस्तो भनेपछि तपाईँको जीवनमा यो गीत सङ्गीतको क्षेत्रमा टर्निङ पोइन्ट भने चाहिँ तपाईँको भतिज नै होइन त? यति भन्न सक्यो हामीले।
हजुर, उसैले गर्दा सम्झिन्छु उसलाई, अहिले पनि घरमै छ ऊ, मेरो डक्टर पनि हो अहिले, सपोर्टिभ, एकदम सपोर्टिभ छ ऊ।
एकदमै सम्झन चाहनुहुन्छ नि उहाँलाई? ए हजुर, ए हस्। ल अब फेरि एउटा गीत सुनौँ तारादेवीको। तारादेवी तपाईँको अग्रज कलाकार, हामी सबैको अग्रज कलाकार होइन, एकदमै तारादेवी कोइली देवी भन्दा पनि सुहाउने कोइलीको जस्तो कोइलीको चर्चा हुन्छ त्यो अनुसार पनि हामी उहाँलाई प्रशंसा गर्न सक्छौँ होला। उहाँको गीत एउटा सुनौँ न दिदी।
हुन्छ हुन्छ। उहाँको म जुन चाहिँ यो मैले बच्चा बेलामा मेरो आमाको मुखबाट पहिलोचोटि सुनेको गीत हो, तारादेवीजीकै गीत हो, एकदम पुरानो पनि छ, फुलको थुङ्गा बहेर गयो, हजुरहरूले पनि सुन्नुभयो होला।
हो सुनेको छौँ। ल
हुन्छ है त। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कसरी भेट होला है राजै यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको। सरी thank you. मेरो बिचमा बिग्रियो क्या मेरो, काट्नुहोस् न अलिकति, हुँदैन?
अत्यन्तै मिठो। के बिग्रिया छैन? ल फेरि गाउने? ल ल ल ल ल अलिकति त्यो लास्टमा बिग्रियो अलिकति।
अँ बिग्रियो, यो बिग्रियो, गाउँछु ल, बिग्रियो।
तर यस्तो मिठो छ है स्वर त यार, पिचिङ स्वर छ क्या।
ल हुन्छ
त्यसो नि त्यो बेला अलिकति लो गर्नु पनि हाई नै जानुभयो कि तपाईँ लास्टमा।
हुन्छ। अँ फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको। हस् त, thank you.
अत्यन्तै मिठो स्वर छ दिदीको। अहिले श्रीमानले चाहिँ यति मिठो स्वरको धनी श्रीमती पाउँदा के भन्नुहुन्छ भन्नु त?
होइन, त्यस्तो त केही हुन्न होइन, ल ठिकै छ, गाऊ तिम्रो इच्छा हो होइन, केही गर्न मन लाग्छ भने गर।
ए हौसला दिनुभएको छ नि तपाईँलाई,
एकदमै घरमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ मलाई सबैजनाले, भाग्यमानी ठान्छु म त्यही भएर।
सपोर्ट गर्नुहुन्छ है। अत्यन्तै मिठो स्वर छ। हामी एकदमै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ बबीजी। अब अलिकति एउटा क्वेसन मात्रै गर्छु म तपाईँलाई। जस्तो यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्न चाहिँ कतिको चुनौती अप्ठ्यारो हुँदो रहेछ, के लाग्छ तपाईँलाई, के भइरहेछ भनिदिनुहोस् त अलिकति।
अब सबैलाई कस्तो लाग्छ त्यो त मलाई थाहा भएन होइन, अब आफआफ्नो हुन्छ।
तपाईँलाई चाहिँ कतिको गाह्रो सजिलो कस्तो भइरहेछ अनुभव?
तर मेरो भोगाई अनुसार चाहिँ यो धेरै गाह्रो छ। मान्छेले जति हल्का सजिलो लिन्छन् होइन, त्यो छैन क्या। यो चाहिँ कस्तो भने समुद्र मन्थन गरेर निक्लिन्छ नि अमृत, त्यसरी निकाल्नुपर्ने कुरा रहेछ क्या सङ्गीत भनेको, गीत भनेको चाहिँ। त्यसो हल्का नलिनुहोस् यो सङ्गीतलाई भन्छु म सबैलाई, सिकेर आउनुपर्ने रहेछ।
हो,
हामीले के भन्नु होला
सिकेर आउनुपर्छ, सङ्घर्ष गर्नु, सङ्घर्ष गऱ्यो भने स्थापित भइन्छ भन्दा भयो क्या। ल,
यो सङ्घर्ष गर्नुपर्छ होइन, सङ्घर्ष गरेर मेहनत गरेको त एक दिन त अवश्य सफल भइन्छ होला जस्तो मलाई लाग्छ।
एक दिन अवश्य सफल भयो। हस्, धन्यवाद बबीजी, यहाँलाई यो हामीलाई समय दिनुभयो होइन, मिठो संवाद गरिदिनु भयो, त्योभन्दा बढी त मिठा मिठा गीतहरू सुनाइदिनु भयो। सायद दर्शकहरू पनि अहिले रमाइरहनु भयो होला यो अन्तर्वार्ता हेर्दै गर्दा होइन। त्यही भएर तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हस् त, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु, हजुर इन्टायर टिमलाई यसरी मलाई मौका दिनुभयो अगाडि बढ्नलाई होइन, जे होस् पब्लिसिटी गराउनलाई हजुरहरूले हामीलाई सहयोग गर्नुभयो, यसको लागि म धेरै धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यसरी सहकार्य गर्दै जाउँला।
हस्, पक्कै पनि ल, thank you.
हस् त।